नारायणी अस्पतालमा चिकित्सकमाथि भएको आक्रमणको विरोधमा लुम्बिनी शाखा चिकित्सकहरूले जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा धर्ना दिनुका साथै ज्ञापन पत्र बुझाएका छन्। नेपाल चिकित्सक संघ लुम्बिनी शाखाका अध्यक्ष डा. कृष्ण खरेलको नेतृत्वमा करिब 100 बढी चिकित्सक तथा स्वास्थ्य कर्मीको सहभागितामा धर्ना तथा ज्ञापन पत्र कार्यक्रम गरेको हो। नेपाल चिकित्सक संघ लुम्बिनी शाखाका अध्यक्ष डा. कृष्ण खरेल, नेपाल मेडिकल काउन्सिलका केन्द्रीय सदस्य डा. सम्राट पराजुली, नेपाल चिकित्सक संघ लुम्बिनी शाखाका महासचिव डा. प्रकाश बस्नेत, कोषाध्यक्ष डा. रमेश भट्टराई लगायत विभिन्न अस्पतालका प्रतिनिधिले प्रमुख जिल्ला अधिकारी विश्व प्रकाश अर्याललाई ज्ञापन पत्र बुझाए।
एकजना डाक्टर साहब आइसियुमा होइन कि सम्पूर्ण चिकित्सक जगत र चिकित्सक जगतसँग जोडिएका सम्पूर्ण स्वास्थ्यकर्मीहरू नै हामी आइसियुमा छौँ भन्ने मैले बुझेको छु। त्यसकारणले यो कार्यक्रम गरिरहँदाखेरि मैले आम सभ्य नागरिक जनहरूलाई पर्न गएको असुविधा पनि म राम्रोसँग बुझेको छु। तर यो पहिलोपटकको घटना होइन, बारम्बार चिकित्सकहरूमाथि हुने यो साङ्घातिक आक्रमण, यो चाहिँ एटेम्प्ट टु मर्डर जस्तो लाग्छ कि मलाई। टाउकोमा हेलमेटले हिर्काएर हेड इन्जुरी, ब्रेन इन्जुरी बनाउनु भनेको भोलि कुन दिन मेरो पालो आउला, अरूको पालो आउला। त्यसकारणले यसको अन्त्य तुरुन्त जरुरी छ। र अरू बेला विगतका सरकारहरू गठबन्धनका सरकार हुन्थे, तर यसपटकको सरकार एक महिना मात्रै होइन, दुई तिहाईको सरकार छ।
चिकित्सकहरू बाध्य भएर आन्दोलन गर्नु परेको भन्दै लुम्बिनी शाखाका महासचिव डा. प्रकाश बस्नेतले संघको आकस्मिक कार्य समिति बैठकले देशव्यापी आन्दोलनलाई सशक्त बनाउन कार्यक्रम अनुसार लागेको बताए। आन्दोलनलाई प्रभावकारी बनाउन संघले र्यापिड रेस्पोन्स टिम समेत गठन गरेको छ।